लास्तो है लिची के भयो?
यहाँ तित्र है, चौडा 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 चौडा।
कोदालो चलाउने भने यत्रा चलाउने डाँड लागिहाल्यो।
यहाँ चाहिँ यो चाहिँ हाम्रो पहिला बारी, हाम्रो बारी पहिला यहाँ, अहिले चाहिँ हाम्रो काकाहरूले बेच्दै यहाँ। के हो तेरो नाम हो बोको? हँ?
भनेर भन्थ्यो हामीले।
Morning from the Keurini Palungtar वडा नम्बर 6। आज हामी यसै घुम्न पालुङटारको वडा नम्बर 6 मा आएको छौँ। अब यहाँ चाहिँ भिलेज हो, गाउँ हो। अब गाउँको रहनसहन यही नै छ भिडियो। के पनि हेर्दै गर्नु होला भिडियो।
अब पसेको बेला अब काट्दै छाट्ने हो।
हजुर, डोजर लाउने हो नि, यहाँ पनि त्यस्तै हुन्छ नि है।
पहिला पहिलाको जमानाको गफ गर्दैछ यहाँ।
मलाई चाहिने क्या हो?
पुछार गरेर ऊ त्यो तल आलु लागु गराएर यहाँसम्म एउटै
सिस्नो नि कस्तो मजाले मल पाएर हुर्किया जस्तो।
अब
थुप्रो लाग्छ पैसा
कस्तो भाइरस लाग्छ है लिची के भयो?
ओहो, यहाँ तित्र है, चौडा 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 दौडेको चौडा हेर्को पुछार गरेर।
खै कहाँ? कुन खरबारी?
तित्र है, चौडा तित्र हो।
खै खै
पुछार गरेर
तिनीहरू
लपकेर रहेछ त।
थुप्रो रहेछ है।
अच्छा, तित्र त गुटुटु रहेछ त्यो।
कहाँनिर कहाँनिर खै
हेर्नु त्यो उसको सिन्दुरा रुखपट्टिका गुटुटु त तित्र त।
तल त लिनु
ओ गुटुटु रहेछ तित्र।
मल र पानी त मजाले चाहिन्छ कि तरकारी।
बन्दा नि डल्लो परिसकेको रहेछ।
सिँचाइ नभइकन केही नि हुँदैन। मैले त्यो भएर त मैले खरे भने त्यो बोरिङ त सोको लागि बनाएको।
के अरे तरकारी लाउँदा त वस्तुको मोल त पहिल्यै बिरिला गनाएर
बिरामी भयो भने
काला खुर्की त
उता बेसी आयो कि त्यो टाउको दुख्ने।
अब
मास छर्दियो, अलिअलि जोतिदियो, अनि पाती यसो कल्लै पातिन्थ्यो, खाँडेर राख्यो।
अहिले बाढ त काकाहरू भएर त रोडको काम गर्ने केटाहरू मान्छेहरू बसेर होइन है, केवल काकीहरू काम गरेको बेला होला
त्यो रिजल्ने बुढीले के भन्थ्यो नि, ए साइला भाइ केउरेनीको बारी नबेच है, रुमालमा सुँगुरको मल लिएर छरेर नि खेती हुन्छ भनेर भन्थ्यो।
काम छ रे।
हामीले थाहा सुनेको
केदार काका भन त काम गर्ने पार्टी बहादुर छन्, आर्मी ब्यारेक जस्तै छ भनेर
त्यसरी त्यो गाउँबारी मल ल्याएर जम्मा दुई थुम्से चार थुम्से ऊ हुन्थ्यो, दुई खेपमा हाल्नु
यहाँ चाहिँ एकदम माटो चाहिँ एकदम राम्रो छ यहाँको यतातिरको।
उनीहरू पकाएर चाहिँ उनीहरू तिमीले बस्न
ओसार्ने के खेपमा क्या अहिले त्यस्तो ठेक्का चाहिँ
प्लास्टिकको बोरा हुन्थ्यो, जुटको बोरा आउँथ्यो पहिला,
जुटको बोरा त्यो धान बोक्ने।
अनि किर्पे त्यो लाउरेहरूको घरमा किर्पी हुन्थ्यो
यता बेसीलाई पाँच पाँच थुम्से हो, उता खरे बेसीलाई चार थुम्से एक परमा।
एक दिनमा।
एक परमा।
अनि हामीले खप्ट्याएर बोक्ने, फेरि खप्ट्याएर बोक्थ्यो।
यत्रो यत्रो थुम्सी हुन्थ्यो, त्यो दुई थुम्सी
चार खेप बोकेपछि एक करौँ
यो
बोरामा हाल्यो
पाक्यो।
मौसिर ताका मास क्या बिहान आएर यहाँ केरा सुप्लामा बाँधेर
चाहे तिमी एकैपल्ट ल्याऊ,
बाँध्यो।
लोएर वहाँ गएर घरमा राखेर स्कुल गइन्थ्यो। अनि बेलुका आमाले दिनभरि सुकाउने, अनि आएर बेलुका कुट्ने। त्यत्र आँगन इत्र आँगन थियो।
अहिलेको बच्चाहरूलाई कहाँ त्यस्तो है सुविधा, अहिले यस्तो सुविधा।
त्यो बेलामा
त्यो बेलामा जस्तो मासु अहिले भइदिनु भयो है।
कम्ती दुःख गरे पहिले।
अनि यहीँ कुट्दाखेरि चाहिँ उता डाँडा मैते ल्याउने, जाँड
पैसा कति हुन्छ है?
सात मुरीमा
खानिदिने है, सिन्को नढल्ने जाँड खाने हार। अन्त हार बाउ चाहिँ घोचा काटेर ल्याएको ल्याइ बुल्ने र ऊ चाहिँ एक दुई फलेर हान्दै भात दिने।
तपाईँलाई के अरे मकै गोड्न लिएर आएको दोहोरो मकै हो के हो गर्न, अनि एकछिन आएर खरे खरे गऱ्यो। होइन बाबु आमाले खाजा ल्याएर पठाउनु भएको पठाएन भने, अनि पठाएको छ भने लु बनाउनु बाबु जाँड खाऊँ, अनि जाँडको तालमा कोदालो चलाउने भने यत्रा चलाउने जाँड लागिहाल्यो।
सुतेर गयो होला।
अनि म बाँदर मकै कुर्न आयो, त्यहाँ झुप्रा हालेको थियो, त्यहाँ झुप्रा हालेको थियो।
उ त्यहाँ रुख थियो यहाँ गोल्याएर
अनि यहाँ धनसर थियो सानो, अनि त्यहाँबाट बाउ भात लिएर आउने, आएर भात खान लागेन त बाँदर त उहाँ यहीँ आइपुग्ने खानु बाँदर।
यहाँ चाहिँ पहिला पहिला हाम्रो बाबाहरू चाहिँ गाउँ बेसी गर्नुहुन्थ्यो। उतापट्टि यो तपाईँले कुहिरो लगाएको ड्याममा कुहिरो लगाएको डाँडा देख्नुहुन्छ, त्यो डाँडा पछाडि चाहिँ घर थियो। त्यहाँबाट हिँडेर आएर यहाँ चाहिँ यो चाहिँ हाम्रो पहिला बारी, हाम्रो बारी पहिला हो। अहिले चाहिँ हाम्रो काकाहरूलाई बेच्दै गाउँ बेसी गर्न झ्याउ भयो भनेर। यहाँको माटो चाहिँ एकदम राम्रो छ। लिचीको बोट,
जति भने नि उसले।
प्याज।
उता माथिबाट ल्याएको भन्ने
पछि ल्याएको
अघि पराएर जम्मै घरै माथि आएन पहिला।
पुरेर
ढुङ्गै ढुङ्गा छ बारीमा।
ठ्याक्कै यो घरभन्दा मुनि हाम्रो, यो घरभन्दा मुनि ऊ त्यो घर छ।
यहाँ पनि छ बारी, यहाँ पनि छ बारी।
कसको?
तपाईँहरू
पहिला थियो,
पहिला थियो नि मरा।
ए अहिले बेचेको?
ए काकाहरूलाई बेचे, हजुरबाउले बेच्दे।
ए हजुर आउने भाइलाई
तोरी छ रहेछ त्यहाँ त है।
ढुङ्गै ढुङ्गा।
यहीँ ढुङ्गा ढुङ्गा यहाँभन्दा मुनि कति राम्रो छ कि माटो, बाटो के अरे माटो के बारी यहाँ।
यो त ढुङ्गा रहेछ।
एउटा
दुईवटा हो त्यो।
नाम के हो छोरी?
के अरे यो तल्लो बिमला भेट्यो, एउटा नयाँपुललाई भेट्यो।
मलाई ल्याउ न सुन्तला ल्याउ न।
नयाँपुललाई त सिँगार खानु अनि एउटा
ए एउटा ऊ चाहिँ खुट्टाएर हिँड्छ बिचरा, खतरा खडा खतरा, बरु त्यो अर्को पनि फालिदियो हुन्छ।
दुईवटा छैन, एउटा छैन, दुईवटा मात्रै।
अब उता भएको अल्लो घर पल्लो घरतिर नि खोजखाज बनाएर गरिन्छ र यता त एउटै घर छ।
यता एउटै,
भेटाइ फेरि त्यो ऊ मान्छे आयो, खैरिनबाट आयो, तिनीहरू 20 मिनट जान्छ नि
टिपिकल नेपाली घर।
बिजुली हालेको।
ए पाएकै मान्छेले ल्याएको?
मान्छे यहीँ आयो, मेरो घर आयो।
सानो मान्छे।
एउटा चाहिँ
छोरी, ओ छोरी, तिम्रो नाम के हो?
घरै दोकान छोडिदिएँ।
नाम के हो?
नाम के हो भन त?
नाम के हो? नाम
हो र? नामै छैन, नानी हो? हो
नानी हो।
नानी हो?
त भन्छ नि त।
हाँस के हाँस अझै छ र? अनि किन्नलाई त नि ल्याइदिनु पर्दैन त भने।
बिर्स्यो।
यो केहीमा एमा के पकाउने होला है तरकारी?
तराईतिर अनि डाङ्ग्रे फेरि पल्लोबाट डाङ्ग्रे पनि गोरा थियो। अनि फेरि मैले पर जाली ल्याएर पिन्जडा बनाइदिएको थिएँ।
तरकारी केमा बनाउने हो?
तरकारी त यसमा।
डाङ्ग्रे बोलिरहन्छ।
हो, त्यो त्यसमा
बाबा भन्छ, मम्मी दुध। पूजा नगर भने, पूजा नगर्ने भनेर आएर भाले बेचियो। अहिले भाले पनि छैन, बिहार भाले।
ल।
मेरो यो एउटा थियो, बिहान माने माने आएर काठमाडौँ पठाउनु पर्यो, लिएर गइहाल्यो।
आएन पहिला 5000 रुपियाँ खोज्दा राजु जे भन्यो त्यही भन्यो। फोटोकपी लिएर
फोटोकपी चलिरहेको, फोटोकपी ल्याइदिनु। त्यही भएर त अहिले आधी आधी गर्ने भने यहाँ पैसा नभएर।
हो त नि, जाडामा त त्यो रागो र चाहिँ खसी बोकाको चाहिँ मासु हेर त, अब बुङ्गुरु मासु
बासी राख्नुपर्छ बोटकोमा हालेर।
ओ ठुल्दै के भनेर बाँच्छ? बाँचिराख्छ भने के भनेर बाँच्छ? हेलो बोको, how are you Boko? A danger danger बोको के हो के हो तेरो नाम हो बोको? हँ हो तेरो नाम हो बोको? हँ बोको हो तेरो नाम हो बोको? यता चाहिँ हेलो बोको। मुनि
त्यस्तै गाउँबाट एउटा सामान्य मान्छेहरू
लोकल कुखुरा भाले। कुखुराको भाले। कुखुराको खोर यस्तो हुन्छ है गाउँतिर।
बग्लासहरू।
ब्लड प्रेसर चेक गरिरहेको केटाहरूले।
77 छ यो
130।
प्रेसर बढी रहेछ।
बढी। अस्ति 130/100 पुगेको।
जाऊ जाऊ, बाबा भ्याउँछ नि, जाऊ है।
एकपल्ट जाँच फेरि एकछिनपछि जाँच।
यहाँबाट नि हिमालको भ्यू चाहिँ दामी देख्छ है गाइजहरू। अन्नपूर्ण रेन्ज अलि हल्का बादल अझै खुलेको छैन। उताबाट पनि देखेको छ हल्का।